फेरि पनि ख्रिस्टीय न्यानो अभिवादन साथी हजुरहरूलाई जय मसीह। र आज हामी कलस्सीहरूलाई पावल प्रेरितले लेखेको पत्रको अध्याय 1:22 देखि लिएर 29 पदसम्म हेर्नेछौँ। साथै आज हामी पहिलो अध्यायलाई यहाँ अन्त गर्नेछौँ। र यो पहिलो अध्याय अन्त मैले एक्लै मात्र होइन, तर हजुरहरूको प्रार्थना अनि हजुरहरूको सहायताले पनि क्रेडिट भनौँ हजुरहरूलाई पनि जान्दछ। अनि विशेष तपाईँहरूको प्रतिक्रिया तपाईँहरूले सेयर गर्नुभएको छ। अनि म अझै पनि बिन्ती गर्छु, यदि हजुरहरूको केही प्रश्न छ भने, जिज्ञासा छ भने, अनि हजुरहरूले यस एपिसोडहरूबाट केही आशिषहरू पाइरहनु भएको छ भने या केही सिकिरहनु भएको छ भने हजुरहरूले कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। प्रतिक्रिया साथै हजुरको आलोचना पनि मलाई पत्रचार गर्न सक्नुहुन्छ। ठिक छ, हामी आज कलस्सीको पहिलो अध्यायको 22 पदलाई हामी हेर्नेछौँ। यहाँ यसरी लेखेको छ, तर अब मृत्युद्वारा आफ्नो मासुको शरीरमा उहाँले तिमीहरूको मिलाप गराउनु भएको छ, तिमीहरूलाई आफ्ना सामु पवित्र, निष्कलङ्क र निर्दोष उपस्थित गराउनका निम्ति। यहाँनिर हामीले हेर्छौँ कि यो मासुको शरीर हजुरले अन्डरलाइन गर्न सक्नुहुन्छ र विशेष शब्दहरूलाई हामीले फोकस गर्नेछौँ। यहाँ मृत्युद्वारा हामीले मेलमिलाप हामीले अगाडि नै योभन्दा अगाडिको आयतहरूमा हेरिसकेका छौँ, पदहरूमा, कि क्रुसमा येशू ख्रीष्टले गर्नुभएको त्राणको कार्यले गर्दा आज मानव जाति अनि परमेश्वरको बीचमा त्यो सम्बन्ध विच्छेद टुक्रिएको सम्बन्ध र सङ्गतिलाई येशू ख्रीष्टको त्राणको यानि क्रुसको कार्यले येशू ख्रीष्टले मिलाप गराउनु भएको छ। यहाँ मासुको शरीर भन्ने किन कुरा आयो, धेरैले प्रश्न गर्छ। त्यही सन्दर्भमा यहाँ दुईवटा कुरालाई म राख्न चाहन्छु। यानि ग्रिकमा यानि युनानीमा हामीले दुईवटा शब्द पाउँछौँ। नेपाली हिन्दीमा हामीले शरीर मात्र पाउँछौँ, तर अङ्ग्रेजी बाइबलमा हामीले बडी अनि धेरै जग्गामा फ्लेस लेखेको पाउँछौँ। सो यो सोमा हो अनि सोमा अनि सार्किकस भन्ने छ, यसलाई याद गर्नुपर्छ। शरीर यानि बाहिर तत्त्व जो हाम्रो छ, बाहिर तत्त्वको लागि बाइबलले यानि ग्रिकमा सोमा शब्दलाई प्रयोग गर्छ, जसले बाहिरी शरीरलाई दर्शाउँदछ, बाहिरी तत्त्वलाई दर्शाउँदछ। अर्को शब्द हामीले हेऱ्यौँ अङ्ग्रेजीमा बडी यानि फ्लेस भन्ने शब्द पाउँछ। फ्लेसले चाहिँ जहिले पनि मानव पापी स्वभावलाई दर्शाउँदछ, मनुष्यको सांसारिक प्रकृति। यानि हामीले गलाती 5:19 पनि हेर्नुहुन्छ भने त्यो शरीरका कुराहरू प्रत्यक्ष छन् भन्ने छ। यसले फ्लेसलाई दर्शाउँदछ। परमेश्वरको या दैवीय प्रभावबाट अलग रहन्छ र पाप गर्ने प्रवृत्ति यसले रुचाउँदछ यो फ्लेसले, र जो परमेश्वरको या ईश्वरको विरोधमा छ। अनि यो दुईवटा कुरालाई हामीले याद राख्नुपर्छ। सोमा भनेको बाहिरी तत्त्व, सार्किकस भनेपछि हाम्रो पापी स्वभावलाई यसले दर्शाउँदछ जो ईश्वरको या परमेश्वरको विरोधमा छ। यो मानिसको यो मासुको शरीर भन्ने जो शब्द हामीले पाउँछौँ, यो चाहिँ येशू ख्रीष्टको त्यो क्रुसमा गर्नुभएको जुन चाहिँ उहाँ जो मारिनुभयो, शरीरमा मर्नुभयो। यो किन पावलले यो सन्दर्भलाई यो शब्दलाई यहाँ लिएर आउँछ भने हामीले गुणज्ञानवादीहरू या गुणज्ञान या ज्ञानवाद नस्टिसिजमलाई देख्छौँ भने उनीहरूले चाहिँ येशू ख्रीष्टको ईश्वरत्वलाई इन्कार त गरेको थियो, तर साथै उनीहरूले ह्युम्यानिटी यानि मनुष्य मानवीय गुण अनि मनुष्य तत्त्वलाई पनि उनीहरूले इन्कार गर्थ्यो। तर पावल अब यहाँनिर स्पष्टीकरण दिँदछ कि येशू ख्रीष्ट चाहिँ सम्पूर्ण तौरमा उहाँ मानिस हुनुहुन्थ्यो, उहाँ मानव रूप धारण गरेर आउनुभयो। हामीले यूहन्ना 1:1 पाउँछौँ, आदिमा वचन थियो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो र त्यही वचन परमेश्वर हुनुहुन्थ्यो। त्यही वचनलाई हामीले 1:14 पदमा हेर्छौँ कि हामीहरूको बिचमा इन्कार्नेट भन्ने शब्द छ होइन, मानव रूप धारण गरी उहाँ हामीहरूको बिचमा, मानवको बिचमा ड्वेल एमङ भनेको छ। यानि त्यो शब्दलाई वासस्थानको या त कतिले ट्याबर्नेकल भनिन्छ, वासस्थानको शब्द त्यहाँनिर दिएको छ भने येशू ख्रीष्ट मानव रूप कन्याबाट उहाँ जन्मिएर उहाँ आउनुभएको। हामी पहिलो यूहन्ना 2:22-23 पनि पढ्छौँ, यदि येशू ख्रीष्टको मनुष्य तत्त्वलाई होइन, येशू नै ख्रीष्ट हुनुहुन्छ भनेर पनि इन्कार गर्छ भने पनि तिनीहरू झुटा हुन् भन्ने कुरालाई हामीले पाउँछौँ। र यो गुणज्ञानवादीहरूले येशू ख्रीष्टको ईश्वरत्व अनि मनुष्य तत्त्वलाई इन्कार गरेको कारण पावलले यहाँ स्पष्टीकरण दिन्छ कि येशू चाहिँ मानव रूप धारण गरेर आउनुभएकै हो। अनि हामी इब्रानी यानि हिब्रू 2:14-16 पनि पढ्छौँ भने चाहिँ मनुष्यको त्राणको कार्यको निम्ति, बलिदानको निम्ति चाहिँ मानिसको यानि मानिसको छुटकाराको कार्यको निम्ति चाहिँ त्यो पुरा गर्न चाहिँ येशू ख्रीष्टले मानव शरीर रूप धारण गर्नु परेको थियो। अनि येशू ख्रीष्ट चाहिँ मानव रूप लिएर उहाँ आउनुभएको भनेर स्पष्टीकरण पावलले दिन्छ र मासुको शरीरमा उहाँले तिमीहरूको मिलाप गराउनु भएको। र मेलमिलाप हामीले अघि नै हेरिसकेका छौँ, आपाकातालासो बिग्रेको सम्बन्धलाई त्यो पहिलो स्थितिमा रहेको कुरालाई फेरि पनि उहाँले क्रुसको कार्यले पुनर्स्थापित गर्नुभएको छ। मनुष्य जाति परमेश्वरको बीचमा आएको फासला र दूरियालाई टुक्रिएको विच्छेद भएको सम्बन्धलाई उहाँले फेरि पनि मिलाप गराउनु भएको छ। मैले योभन्दा अगाडि अध्याय 1 को या 2 मा मैले व्याख्यान गर्दै गर्दा भनेको थिएँ, तर यसलाई यसरी भन्न मिल्छ। विश्वास थियो, यानि उनीहरूको परमेश्वरप्रतिको दृढ विश्वास थियो, साथै मण्डलीप्रति पहिला भर्टिकल अनि हरिजेन्टली मण्डली एकादुष्टा विश्वासीहरूलाई उनीहरूको घनिष्ठ प्रेम उनीहरूले राख्ने गर्थ्यो र विश्वास प्लस प्रेमको कारणले गर्दा is equal to हामीले के देख्छौँ, एउटा आशालाई देख्छौँ। आशा भनेपछि हामीले पवित्र आत्मा अहिले मिरासको रूपमा हामीले दिनुभएको छ, स्वर्गको झलक हामीमा छ भन्ने कुरा हामीले भन्न मिल्छ। तर जब स्वर्गमा जान्छौँ हामीले त्यो एकदम पुरा चित्रलाई हामीले त्यही ठाउँमा मात्र देख्ने छौँ। सो आशा त्यो हाम्रो लागि छ, एउटा महिमाको आशा चाहिँ ख्रिस्ट हामीभित्र भनेर अहिले हामी अगाडि पदमा हेर्नेछौँ 1:27 मा। तर आशा त्यो कुरा पनि छ कि स्वर्गमा हामीले त्यो कुराहरूलाई स्पष्ट रूपमा देख्नेछौँ र परमेश्वरको अगाडि हरेक विश्वासी उपस्थित हुनेछ। र पावलको उद्देश्यमा हामीले हेरेको थियौँ कि पावलले विशेष गुणज्ञानवादीहरूलाई खण्डन गर्न साथसाथ विश्वासीहरूलाई, कलस्सीको विश्वासीहरूलाई प्रोत्साहन र उत्साहको निम्ति, शिक्षित गर्नको निम्ति, सल्लाहको निम्ति, चेतावनीको निम्ति यो पत्र लेखिएको र उनीहरूलाई विश्वास र प्रेमको कारणले आउनेवाला भविष्यमा पाउने उनीहरूको इनामको लागि, जस्तै परमेश्वरको अगाडि जब विश्वासीहरूलाई खडा गरिन्छ त्यस समय पावल चाहन्छ कि पवित्र, निष्कलङ्क र निर्दोष रूपमा उपस्थित भएको चाहन्छ। यसैले पावलले शिक्षित रूपमा पनि मण्डलीलाई परमेश्वरको ज्ञानमा, परमेश्वरको अन्डरस्ट्यान्डिङ, समझमा पनि बलियो, सिद्ध र स्थिर भएको पावल चाहन्छ। सो होली भनेको हेगियस छ, सेट अपार्ट, अलग गरिएको, ब्लेमलेस, एमोमस, बियोन्ड रिप्रोचेस, एनाक्लेटस भनिन्छ। अनि रोमी 8:1 पनि हामीले पाउँछौँ कि नो कन्डमनेसन, विश्वासीहरूलाई दण्डको आज्ञा छैन। सो यो कुरालाई हामीले यसरी बुझ्न सक्छौँ। हामी 23 खण्डलाई हेर्नेछौँ, 23 पदलाई यहाँ यसरी लेखेको छ, यदि तिमीहरू जग बसालेर र स्थिर भएर विश्वासमा लागिरह्यौ भने र सुसमाचारको आशाबाट हटेनौ भने, जुन सुसमाचार तिमीहरूले सुनेका छौ, जुन चाहिँ स्वर्गमनि भएको हरेक प्राणीलाई प्रचार गरिएको थियो, जसको सेवक म पावल बनाएको छु। धेरैजना विद्वानहरूले, बाइबलविदले यहाँनिर यसरी स्पष्ट दिएको छ कि यदि भन्ने शब्द जो पहिलो यो खण्डमा छ, यदि भन्ने शब्दले चाहिँ मण्डलीलाई अलिकति एउटा शङ्का उत्पन्न गराउँछ कि भन्ने उनीहरूको व्याख्यानमा उनीहरूले बयान गरेको छ। किनभने यदि भन्ने कुरा आउँछ, धेरैले हामीले ख्रिस्टमा आएपछि यदि भन्ने कुरा छैन, सिन्स भन्ने कुरा हुन्छ भन्ने कुरा पनि गर्छ। तर बाइबलको हर्मोनेटिक्सको रुलमा हामी हेर्छौँ, रुल अफ हर्मोनेटिक्सलाई हेर्दाखेरि व्याकरणको तरिका या नियमलाई प्रयोग गर्छौँ भने हामीले जस्ताको त्यस्तै हामीले प्रचार गर्नुपर्छ। सो यदि भन्ने धेरै विद्वानहरूले सहमति दिएका छन्, यो चाहिँ हाम्रो लागि एउटा चेतावनी भन्न मिल्दैन, तर यसलाई सतर्क गराउनको निम्ति हामीलाई यो शब्द यहाँ राखिएको, यो शब्द चाहिँ एउटा शर्त रहेको देखिन्छ। तर पावल प्रेरितले कलस्सीको मण्डलीहरूलाई प्रोत्साहन र उत्साह दिँदै विश्वासमा बनिरहन, जुन सुसमाचार चाहिँ पावलद्वारा अनि इपाफ्रसद्वारा उनीहरूले सुनेको थियो अनि सिकेको थियो र त्यो विश्वासमा उनीहरू दृढ र लगनशीलता रूपमा एका दोस्रोमा प्रेममा त्यो आशालाई हेर्दै उनीहरू अघि बढिरहेको थियो, त्यसैमा बनिरहन, दृढ बनिरहन पावल प्रेरितले मण्डलीलाई, विश्वासीलाई उत्साह गर्छ। जुन चाहिँ सुसमाचारको आशा हामीले पाउने उत्तराधिकारी भन्छौँ, भविष्यमा पाउने त्यो इनाम विश्वासीहरूको इनाम हो भनेर पावलले यहाँ उत्साह गरिरहेको छ। म केही कुरा यहाँनिर थप्न चाहन्छु। हामीले उद्धार गुमाउँदैनौँ, मेरो पनि होल्ड हो, हामीले उद्धार गुमाउँदैनौँ। तर उद्धार मैले यसरी लेखेको छु, हामीले उद्धार गुमाउने छैनौँ, तर उद्धार पाएपछि हाम्रो जीवनमा सुधार हुन आवश्यक छ। उद्धार पाएको जीवनमा सुधार हुन एकदमै आवश्यक छ। उद्धार पाए र अनुग्रह प्रशस्त मात्रामा छ भन्दै छाडा जीवन पनि जिउने होइन। धेरैले के भन्छ, ए अनुग्रह छ, अनि उनीहरूले त्यो कुराहरू छाडा रूपमा, परमेश्वरका कुरालाई फ्यातुलो रूपमा लिइरहेको छ। मलाई यही विषयमा मेरो एकजना साथी, पास्टर साथीले यसरी भन्नुभएको थियो, जो बितेर पनि गए, उसले भनेको थियो, सुरज साथी, जसले अनुग्रह बुझेको छ नि उसले कहिले पनि पाप गर्दैन, जसले अनुग्रह बुझेको छ उसले घरिघरि कहिले पनि पाप गर्दैन, उसले परमेश्वरलाई खेलठट्टामा कहिले पनि लिँदैन, परमेश्वरका कुरालाई हेलचक्राइ कहिले पनि गर्दैन।
उसले यसरी भनिरहेको थियो। हो, आज हामीले परमेश्वरको अनुग्रह चाहिँ हिज ग्रेस बिस्टोड अपन है, परमेश्वरको अनुग्रह हामीमा रह्यो भने हामीले त्यसलाई खेलटट्टा लिन हुँदैन। हामी एउटा जिम्मेदारीको रूपमा हामी एउटा लगनशीलता अनि जुन विश्वास हामीले गरेका छौँ येशू ख्रीष्टमा, त्यसमा लागिरहनुपर्छ र त्यो आशा आउनेवाला भविष्यमा हामीले पाउनेछौँ। त्यसलाई हेरेर ताकेर हामी अगाडि बढ्छौँ भने हाम्रो लागि साँच्चै त्यहाँनिर इनामहरू परमेश्वरले राख्नुभएको छ, ठुलो योजनाहरू राख्नुभएको छ। हामीले उद्धार गुमाउँदैनौँ तर छाडा जीवन जिउँछौँ, परमेश्वरको कुरालाई हेलचेक्रा लिन्छौँ भने हामीले उद्धार नगुमाए तापनि परमेश्वरले हाम्रो निम्ति राख्नुभएको कतिवटा इनामहरू भनौँ या योजनाहरू, त्योदेखि त्यसलाई बुझ्न अनि त्यसलाई पाउनदेखि चाहिँ पक्का पनि हामी वञ्चित बन्छौँ। किनभने परमेश्वरको वचनलाई नसुनेर बाटो बिराएर आफ्नै इच्छा आफ्नै बल बुद्धिमा हिँड्छौँ भने यो पक्कै हो हामीले उद्धार गुमाउँदैनौँ। तर यदि हामीले परमेश्वरको वचनको आधारित जीवन जिउँदैनौँ भने, विश्वासमा लागिरहँदैनौँ भने र यो आशाबाट हट्यौँ भने चाहिँ परमेश्वरले हाम्रो निम्ति राख्नुभएको योजनाका कुराहरूदेखि हामी पक्कै पनि वञ्चित भएर हामी जानेछौँ। जुन स्वर्गमुनि भएको हरेक प्राणीलाई प्रचार गरिएको थियो भन्ने जुन चाहिँ यो पद छ, यसको मतलब सबैजनालाई प्रचार गरिसकेको थियो, सबैजनालाई सुनिसकेको थियो भन्न मिल्दैन। सुसमाचारको कार्य निरन्तर रूपमा बढिरहेको छ र बढी नै रहनेछ जबसम्म ख्रिस्ट यानि दुलहा आफ्नो दुलहीलाई लिन आउनुहुने छैन तबसम्म यो लगातार रूपमा सुसमाचारको कार्य बढी नै रहनेछ। त्यस समय भूमध्य सागर र त्यस भूभागहरूमा चाहिँ या रोमी प्रान्त त्यो भरि चाहिँ सुसमाचार उनीहरूले सुनाइसकेका थिए भन्ने हामीले यो वचनमा पाउँदछौँ। तर सबै संसारमा भएको प्राणीहरूले होइन, परमेश्वर अहिले पनि ढिलो गर्नुभएको छैन, तर उहाँ धैर्यवान हुनुहुन्छ अनि यो सुसमाचारको कार्य लगातार रूपमा अघि नै बढिरहन्छ। तर यस पदले भनेको मैले अघि नै भने भूमध्य सागर त्यस भूभागहरूमा त्यस रोमी प्रान्तहरूभित्र प्राय प्राय धेरैलाई सुसमाचार सुनाइसकेका थिए र जसको सेवक म पावल बनाएको छु भनेर लेखेको छ। यो एकदमै मलाई राम्रो शब्द लाग्छ। हामी धेरैचोटि लिडर हुन चाहन्छौँ, अगुवा हुन चाहन्छौँ। म क्लासमा जहिले पनि यसरी भन्ने गर्छु अनि मलाई एकदमै यो मनपर्छ कि पावलले सेवक भन्ने शब्द, इङ्ग्लिसमा मिनिस्टर छ तर यसको अर्थ चाहिँ सेवक हो। यो ल्याटिन शब्द मिनिस्टर यानि सेवक हो, यो उच्च पदहरू हो होइन। जब हामी परमेश्वरको राज्यको निम्ति परमेश्वरको सेवा भनेर आउँछौँ नि, अनि आज हामी चाहिँ सेवकहरू हौँ। धेरैजना चाहिँ अगुवा लिडरहरू हुन चाहन्छन्। Everybody wants to be a leader, nobody wants to be a servant. सबैजना लिडर बन्न चाहन्छ। म भन्छु यदि लिडर बन्न चाहन्छु भने चाहिँ राजनीतिकमा जाउँ, पोलिटिक्समा जाउँ होइन। तर यदि ख्रिस्टको कार्यमा अनि ख्रिस्टको बडीलाई सुसज्जित पार्न, फिडिङ गराउन यदि हामी आउन चाहन्छौँ, आउँछौँ भने चाहिँ हाम्रो हृदयमा चाहिँ त्यो सेवकको हृदय हामीमा आउनुपर्छ। पावल प्रेरितको यहाँ नम्रतालाई हामीले देख्छौँ होइन। पावल प्रेरित आफूलाई सुसमाचारको सेवक भनेर आफूलाई चिनाउँछ, जसले नयाँ करारमा हामी हेर्छौँ भने लगभग आधा 13वटा भन्छ पत्रीहरू उसले लगभग आधा नै लेखेका छन्। मण्डलीहरू स्थापना गरे, अगुवाहरू खडा गरे, मण्डलीलाई शिक्षित रूपमा सुसज्जित पारे। उसले परमेश्वरलाई उच्च पद दिएको छ, जो मण्डलीको शिर हुनुहुन्छ यानि शिरोमणि हुनुहुन्छ, परमेश्वरलाई उच्च पदमा राखे। यो पावल प्रेरितको एउटा नम्रताको सेवा हो। आफ्नो बोलावट अनुसार जेमा बोलाएको छ त्यही बोलावट अनुसार यदि मैले गीत गाउनु मलाई बोलाएको हो भने म गीतै गाएर परमेश्वरको महिमा गर्छु होइन। गीत गाउनेले प्रचार गर्यो भने धेरै समस्या भएको हामीले मण्डलीलाई थाहा छ। गीत गाउनेले गीत गाओस् होइन, वचन प्रचार गर्नेले प्रचार गरोस्। आफ्नो भेट अनुसार हामीले आफ्नो बोलावटमा सही हृदयले, नम्र हृदयले परमेश्वरको सेवा गर्दैछौँ र परमेश्वरलाई महिमा दिँदैछौँ। अगाडि हेर्नेछौँ हामी छिटो। अब हामी 24 पदलाई हेर्नेछौँ। अब म तिमीहरूका निम्ति मेरा दुःखहरूमा आनन्द मनाउँछु अनि उहाँको शरीरका निम्ति जो मण्डली हो, ख्रीष्टका कष्टहरूमा जो कमी छ त्यसलाई म मेरो शरीरमा पुरा गर्छु। यहाँनिर पावलले भन्छ कि म चाहिँ तिमीहरूका निम्ति मेरा दुःखहरूमा आनन्द मनाउँछु। पावलको दुःख चाहिँ पावल हाउस एरेस्टमा छ, घरबन्दीमा छ अनि नजरबन्दी पनि भनिन्छ। हामीले प्रेरितको काम 28:30 र 31 हेर्न सक्छौँ। ऊ जेलखान कालकोठरीमा होइन, कारागारमा होइन, तर नजरबन्दी भनिन्छ, यानि हाउस एरेस्टमा छ। उसलाई भेट्ने व्यक्तिहरू आएको थियो, उसले खुल्लम खुल्ला त्यहाँनिर प्रचार पनि त्यो व्यक्तिहरूलाई शिक्षा पनि दिएको थियो, प्रचार पनि गरेको थियो। तर ऊ चाहिँ सुसमाचारको कार्यमा विश्वासीहरूलाई होइन, कलस्सीका मण्डलीलाई चाहिँ देख्दा जुन उनीहरूको दृढ विश्वासलाई देख्यो, जुन प्रेममा बनिरहेको देख्यो, त्यो कुरालाई आनन्द मनाउँछ। भले हो त्यो हाउस एरेस्टमा होस्, तर उनीहरूको सुकर्मलाई देखेर ऊ आनन्द मनाउँछ। यसरी भन्न मिल्छ कि पावल प्रेरित परमेश्वरको कार्यमा आएर चाहिँ दुःख र कष्ट र घटी कमीमा गनगन गरेको छैन। धेरैचोटि हामी गनगने गर्छौँ। इजरायलीलाई हामी देख्छौँ नि होइन, लसुन प्याजमा अड्किरहेको छ। तर जब हामी परमेश्वरको कार्यमा आउँछौँ भने हामीले त्यो सन्तुष्टपनाको कार्य पावलले धेरैचोटि बयान गरेको छ। अनि ऊ गनगन गरेको छन्, तर त्यो दुःखमा, त्यो परिस्थितिमा भए तापनि, त्यो हाउस एरेस्टमा भए तापनि जब मण्डली सुसज्जित भएका कुरालाई देख्दाखेरि, मण्डलीका विश्वासीहरू प्रेममा विश्वासमा दृढ भएको देख्दा पावल ती कुराहरूलाई दुःखहरूको निम्ति पनि आनन्द मनाइरहेको पाउँछौँ। अनि ख्रिस्टका कष्टहरूमा जो कमी छ त्यसलाई म मेरो शरीरमा पुरा गर्दछु। यो ख्रिस्टको कष्टहरू भनेको त्यो त्राणको क्रुसको कार्यको निम्ति दुःख उठाएको होइन, तर ख्रिस्टको प्रतिनिधित्व, जब हामी ख्रिस्टको प्रतिनिधित्व या रिप्रेजेन्ट गर्छौँ, गरेको कारणले आज पनि सेवकाईमा या विश्वासीहरूलाई पर्सिक्युसनका कुराहरू आउँछ, होइन, पीडाका कुराहरू आउँछ, त्यसबारेमा सहने कष्टहरू हुन्। यो कुरामा धेरै बाइबलविदहरू सहमत छन्। यो त्राणको कुरा होइन, तर जस्तै हामीले प्रेरितको काममा हेर्छौँ, जब पावल दमिश्कसको बाटोमा थियो, दमिश्कको बाटोमा येशू ख्रिस्टले साउललाई भन्छ कि साउल साउल तिमी मलाई किन सताउँछौ? तर साउलले येशू ख्रिस्टलाई होइन तर मण्डलीलाई सताइरहेको थियो। अनि अब जब अहिले विश्वासीहरूलाई सतावट हुन्छ, काहीँ न काहीँ दुःख र चोट र कष्ट चाहिँ ख्रिस्टलाई पनि पुग्दछ। सो पावल प्रेरितले विशेष चाहिँ त्यो कन्टेक्स्ट होइन, त्राणको कार्य चाहिँ होइन, तर विश्वासी भएको प्रतिनिधित्व, ख्रिस्टको प्रतिनिधित्व भएको कारणले गर्दा त्यहाँ भोग्नुपर्ने दुःख कष्टको विषयमा पावलले यहाँ बयान गर्छ। साथै पावल प्रेरितले हामीले यो गुणज्ञानवादीहरूलाई बिर्सिनु हुँदैन, उनीहरूको जो विधर्म हेरेसिसहरू थियो, उनीहरूले एसेटिसिजम भनिन्छ, जो चाहिँ वैराग्य या तपस्यावादका कुराहरू, शरीरलाई ताडना दिने कुराहरू पनि सिकाइरहेको थियो होइन। तपस्याको कष्टहरू भोग्नु पर्नुपर्छ र हामीले त्यो हायर ज्ञानलाई, त्यो आत्मालाई या उद्धार र मोक्ष हुन्छ भन्ने कुराहरू उनीहरूले सिकाउँदथ्यो। सो पावलले त्यो कुराहरू चाहिँ हामीले भोग्नु पर्दैन र पावलले पनि भोगेनन्। पावलले शरीरको यानि मण्डलीको खातिर जो दुःख भोगे त्यसको लागि चाहिँ आनन्द मनाउँछ। यदि हामीले यसको कलस्सीको 2 अध्यायको 21-22 हेर्छौँ भने तिनीहरूले यानि गुणगानवादीहरूले आफ्नो इच्छा अनुसारको पूजा दिँदा शरीरलाई कष्ट दिने काममा बुद्धिको झलक त उनीहरूले गर्थे र त्यसमा चाहिँ बुद्धिको झलक देखा पर्छ, देखा परे तापनि केही मोलको केही फाइदाको छैन, तर शरीरका लालसा पुरा गर्ने काम मात्र हुन्छ। हामी अहिले पनि धेरै देख्छौँ जसले आफ्नो शरीरलाई पिटेर कुटेर त्यो ताडना दिएर होइन, त्यो तपस्या त्यो आसेटिजमका कुराहरू देख्छौँ, अनि जसले चाहिँ त्यो हायर ज्ञानहरूलाई प्राप्त गर्ने, उद्धार मोक्ष परमेश्वरसँगको त्यो सम्बन्धमा पुग्ने कुराहरू गर्छन्। तर होइन, पावलले एउटा कुरा गरेको छ, त्यो मेलमिलाप एपाकातालोस चाहिँ येशू ख्रिस्टको त्राणको कार्य जो क्रुसमा एकैपल्ट सबैको निम्ति फिनिस्ड वर्क भनिन्छ, सम्पूर्ण कार्य उहाँले सिधाइसक्नु भएको छ। जसले पनि उहाँलाई विश्वास गर्छ यो तपस्याका कुराहरू होइन, शरीरलाई दिने ताडनाहरू, सेक्रिफाइसका कुराहरू होइन, परमेश्वरले आज्ञाकारिता ओबिडियन्सलाई रुचाउनु हुन्छ। सो पावलले त्यही सन्दर्भमा यो कुराहरू लेख्छ कि उसको त्यो कष्टहरू चाहिँ प्रतिनिधित्व यानि ख्रिस्टको प्रतिनिधित्वको गरेको कारणले गर्दा आउने दुःख कष्टहरूको विषयमा उसले पुरा गरेको देख्दछ र त्यसमा पनि गनगन गरेको छैन, ऊ आनन्द मनाइरहेको छ। 25, तिमीहरूका निम्ति मलाई दिएको परमेश्वरको प्रबन्ध अनुसार म मण्डलीको सेवक बनाएको थिएँ। परमेश्वरको प्रबन्ध अनुसार म मण्डलीको सेवक, फेरि पनि सेवक बनेको छ, लिडर भन्ने शब्द छैन, मलाई अति नै मनपर्ने शब्द हो। परमेश्वरको भण्डारी प्रबन्ध अनुसार हामी अझै एक एकमा पनि यदि हामीले पढ्छौँ भने परमेश्वरको इच्छाद्वारा बनेको छ। मैले पहिलो एपिसोडमा भनेको छु, पावल चाहिँ परमेश्वरको इच्छाद्वारा येशू ख्रिस्टको प्रेरित भनेर लेख्छन्, अनि यो आफ्नो इच्छाद्वारा होइन, र यो जुन परमेश्वरको प्रबन्ध अनुसार जो मण्डलीको सेवक थियो, यो परमेश्वरको इच्छाद्वारा र परमेश्वरको पहलमा नै पावल कार्य गरिरहेको छ। सो यो प्रबन्ध अनुसार या कतिमा डिस्पेन्सेसन पनि शब्द पाउँछौँ। ग्रिकमा हामीले ओइकोनोमिया या भण्डारीपन पनि पाउँछ। यसको अर्थ चाहिँ प्रबन्ध, विशेष रूपमा चाहिँ अरूको सम्पत्तिको व्यवस्थापन, अरूको सम्पत्तिलाई देखरेख गर्ने, व्यवस्थापन गर्ने वा भण्डारीपन हो। अनि यो पक्का पनि हो। अनि त्यो धन चाहिँ, सम्पत्ति चाहिँ परमेश्वरको दुलै हो, जसलाई सुसज्जित र व्यवस्थापन र भण्डारीपनको कार्य पावलले लिएको थियो र आफ्नो बोलावटमा ऊ विश्वासयोग्य बनेर नगनगनाइकन तर सन्तुष्ट रहित उसले कार्य गरेको र विश्वासयोग्य सहित कार्य गरेको हामीले पाउँछौँ। 26मा पाउँछौँ हामीले परमेश्वरको वचनलाई अर्थात् त्यस रहस्यलाई पुरा गर्नलाई जुन चाहिँ युग युगदेखि र पुस्ता पुस्तादेखि लुकाइराखेको थियो, तर अहिले उहाँका पवित्र जनहरू कहाँ प्रकट गरिएको छ। 26मा परमेश्वरको वचनलाई यानि अर्थात् त्यस रहस्यलाई पुरा गर्नलाई यस पदले हामीलाई परमेश्वरको योजनाका केही पक्षहरू छन् जो पुरानो करारमा स्पष्ट रूपमा प्रकट गरिएको थिएन भनेर हामीले बुझ्न सक्छौँ या बुझ्नुपर्छ। अनि पावल प्रेरितले यहाँ उल्लेख गरेको चाहिँ विशिष्ट रहस्य, कतिवटा रहस्य छ उहाँको यानि परमेश्वरको मानिसहरूका बिचमा येशू ख्रीष्टको कार्यको धेरै पक्षहरू सम्बन्धित छन्, तर विशेष गरी चाहिँ मण्डली र चर्चको योजनाको निम्ति हो भनेर बाइबलविदहरू धेरै सहमत छन्। अनि रहस्य यो हामीले यो पनि बुझ्नुपर्छ कि परमेश्वरले अन्य जातिहरूलाई यहुदीहरू जस्तै समान त्यो विशेष अधिकारी उत्तराधिकारी परमेश्वरले दिन चाहनुभयो। परमेश्वरको अनुग्रहद्वारा उहाँका जन, उहाँका आफ्नै लोक बनाउने योजना बनाउनु भयो, जो उहाँका मानिसहरू पहिला हामी भएको देख्दैनौँ। अनि सो यो पदको अर्थ चाहिँ अन्य जातिहरू कहाँ पनि परमेश्वरले त्यो आफ्नो जन पहिला हामीले मत्ती 10मा हेर्छौँ भने, मत्ती 15:24 हेर्छौँ भने पहिला चाहिँ आफ्नो इजरायलको लागि मात्रै आएको देख्छौँ, तर पछिबाट आफ्नो राज्य एक्सपान्ड भएको हामी देख्छौँ। यो चाहिँ अन्य जातिहरू, हामी यहुदीहरू होइनौँ, हामी अन्य जातिहरू हौँ। यो हाम्रो निम्ति नै सौभाग्य भन्न मिल्छ। एउटा हामी योग्य थिएनौँ, तर परमेश्वरले त्यो त्राणको कार्यले आज हामीलाई अनि परमेश्वरको अनुग्रहको कारणले गर्दा आज हामीलाई यो प्राप्ति, त्यो उत्तराधिकारी, त्यो मिरास आज हामीले पाएका छौँ। यसैले हामीले परमेश्वरलाई धन्यवाद दिन सक्छौँ। यो रहस्य चाहिँ पुरानो नियममा रहस्य थियो। पुरानो नियममा स्पष्टसँग क्लियरली त्यहाँनिर देखिएको थिएन, तर अहिले हामी येशू ख्रीष्टद्वारा देख्न सक्छौँ। विलियम म्याकडोनल्डले यसरी भन्छ कि नयाँ नियममा यस्ता धेरै आयतहरू, पङ्क्तिहरू छन् जुन पदहरूको शिक्षा अनुसार चाहिँ मण्डली सम्बन्धित सत्यता पुरानो नियम यानि पुरानो करारको समयमा चाहिँ प्रकट गरिएको थिएन। त्यो रहस्य चाहिँ युग युगदेखि र पुस्ता पुस्तादेखि लुकाइराखेको थियो। अनि हामीले एफिसी 3:1 लिएर 13 अनि रोमी 16:25-27 पनि हेर्न सक्छौँ। यसकारण मण्डलीको युग आदमदेखि वा अब्राहमदेखि सुरु भएको भन्नु गलत हो, किनभने मण्डली पेन्टिकस्टको दिनमा सुरु भएको हो अनि प्रभु येशूका प्रेरितहरूले मण्डलीको सत्यता प्रकट गरे। नयाँ नियमको मण्डली पुरानो नियमको इजरायली जाति होइन। पेन्टिकस्टको दिनभन्दा अघि मण्डली कहिले भएको थिएन। यो हामीले विलियम म्याकडोनल्डको कमेन्टबाट हामीले हेर्न सक्छौँ। यो बिचमा यो टु एन्टिटी भनिन्छ, इजरायल अनि चर्चकोमा अहिले पनि स्कलर्सहरू बिचमा, बाइबल विद्वानहरू बिचमा अहिले पनि डिबेटहरू जारी नै छ। तर यसलाई हामीले बुझ्न सक्छौँ कि अन्य जाति यानि हामी पहिला हामी हेर्छौँ मत्ती 10 र 15:24 जब हामी हेर्छौँ भने त्यहाँनिर परमेश्वर पहिला आफ्नो जनको लागि मात्रै आएको देख्छौँ, तर यो अनुग्रह हामीमा यानि अन्य जातिहरूमा पनि आएको छ। यसैले हामीले परमेश्वरलाई धन्यवादी दिन सक्छ। 27 पनि त्यही कुरा छ कि उनीहरू कहाँ परमेश्वरले अन्य जातिहरूको बिचमा रहस्यको महिमाको धन के हो सो प्रकट गर्नुभयो। रहस्यको धन चाहिँ ख्रीष्ट चाहिँ अहिले हामीभित्र छ। पहिलो कोरिन्थी 3:16, 6, 19 पनि भन्छ यो शरीर चाहिँ परमेश्वरको, यो देह चाहिँ परमेश्वरको मन्दिर हो। यो पदको सन्दर्भ चाहिँ कलस्सी विश्वासीहरूलाई लेखेका थिए। उनीहरू अन्य जाति मानिसहरू थिए। 1:21 पाउँछ उनीहरू अन्य जाति मानिसहरू थिए, तर ख्रीष्ट येशूलाई ग्रहण गरेपछि उनीहरू पनि पवित्र जन 1:2 पाउँछौँ, विश्वास योग्य भनेर उनीहरूले त्यो पद, त्यो मेलमिलाप स्वर्गको उत्तराधिकारी उनीहरू बनेका छन् होइन। यहुदी जस्तै त्यो समान उनीहरूले पनि त्यो पदवी पाएको हामी देख्छौँ। सो पुरानो कुरानमा लुकेको नयाँ करारमा आएर प्रकट भएको यो एउटा रहस्यको सत्यता हो। हामीले यसलाई यसरी बुझ्नुपर्छ। महिमाको आशा चाहिँ ख्रीष्ट हामीहरूभित्र हुनुहुन्छ। सो परमेश्वरले हामीलाई यो योग्य बनाउनु भयो। हाम्रो कार्य हाम्रो कर्मले गर्दा होइन, म चर्च गएको कारणले गर्दा, प्रार्थना गरेको कारणले गर्दा, बाइबल कलेज गएको कारणले गर्दा होइन, तर यो परमेश्वरको अनुग्रहको कारणले गर्दाखेरि चाहिँ यो धन यानि ख्रीष्टको उपस्थिति, उहाँको अपार अनुग्रहले उहाँको उपस्थिति या हामीभित्र उहाँले दिनुभयो, उहाँले चुन्नुभयो। यसको निम्ति हामी परमेश्वरलाई धन्यवाद टक्राउँदछौँ। 28 पदमा हामी हेर्नेछौँ, हरेक मानिसलाई ख्रीष्ट येशूमा सिद्ध भएको अवस्थामा उपस्थित गराउनका निम्ति हरेक मानिसलाई चेतावनी दिँदै र हरेक मानिसलाई सम्पूर्ण बुद्धिसित शिक्षा दिँदै हामी उहाँलाई प्रचार गर्दछौँ। पावल प्रेरित जो आफैले आफैलाई मण्डलीको शरीरको निम्ति चाहिँ तन मनले परिश्रम गरेको हामी यसको अगाडिको पछाडिको खण्डमा पनि पाउँछौँ। उसले तन मनले परिश्रम गर्छन्, आफ्नो पुरा हृदयले कार्य गर्छन्। उनले सधैँ ख्रीष्टलाई प्रचारे, उसले सधैँ येशू ख्रीष्टलाई प्रचारे। पावलको प्रचारको केन्द्र, the centre चाहिँ जहिले पनि येशू ख्रीष्टलाई हामीले पाउँछौँ। पावल प्रेरित विश्वासीहरू विश्वासमा अनि उनीहरूको जीवनशैलीमा, बोलीमा, आचरणमा, सबै कुरामा परिपक्व भएको अनि परमेश्वरको समाजमा र परमेश्वरको ज्ञानमा पनि उनीहरू बलियो र सिद्ध भएको पावलको एउटा ठुलो चाहना थियो। अनि पावल यस पदबाट हामीले देख्न सक्छौँ परमेश्वरको अगाडि पवित्र, निष्कलङ्क, होइन, निर्दोष, साथै परमेश्वरको अगाडि सिद्ध पनि भएको देख्न चाहन्छ। अनि कसै कसैले यो चेतावनी शब्दलाई यसरी लेखेको छ कि यो शब्द चेतावनी चाहिँ होइन तर परामर्श यानि सल्लाह हो भनेर अनुवाद गरेको छ। यानि ग्रिकमा हामीले यसलाई हेर्छौँ भने नौथी तन्तेस पनि भनिन्छ या त नौतुतियो पनि भनिन्छ। यसको अर्थ चाहिँ समझदारी प्रदान गर्नु हो। यसले बुद्धिलाई मात्र नभई चाहिँ स्वइच्छा, यसले बुद्धिलाई मात्र नभई इच्छा शक्ति र स्वभावलाई पनि प्रभाव पार्ने कुरामा जोड दिन्छ। सो पावलले सल्लाह दिन्छ, उत्साह दिन्छ। चेतावनी चाहिँ हामी हेर्छौँ भने त्यो यसलाई अघि भने नि हामीले यदि भन्ने शब्दलाई पहिलो खण्डमा हामीले हेर्दै थियौँ 23मा। सो यो चेतावनीको रूपमा पनि हामीले लिनपर्छ। एकजना बाइबल विद यानि लियोनार्ड ऱ्याभनहिलले एकपल्ट यसरी भन्नुभएको थियो कि थिङ्क लाइक अ क्याल्भिनिस्ट अनि लिभ लाइक अ आर्मेनियन। क्याल्भिनिस्ट विवाहलाई थाहा छ कि परमेश्वरले होइन अगावै चुनिसक्नु भएको छ, परमेश्वरले चिन्नुहुन्छ कस कसलाई उहाँले चुन्नु को विश्वासमा आउँछ भन्ने कुरा। सो आर्मेनियनले के भन्छ भने हामी चाहिँ प्रचारको कार्यमा, सुसमाचारको कार्यमा र प्रार्थनामा हामी बनिरहनुपर्छ। जति हामी सुसमाचार गर्छौँ, जति प्रार्थना गर्छौँ, हामीले परमेश्वरको राज्यमा धेरै व्यक्तिहरूलाई लिएर आउन सक्छौँ भनेर उहाँले भन्नुहुन्छ। सो हाम्रो कार्य हो सुसमाचार सुनाउने होइन, अनि परमेश्वरको कार्य हो। हामी प्रेरितको काममा पनि पाउँछौँ, त्यो मण्डलीमा जोड्नु हुने, उद्धार र मुक्ति पाउनेहरूलाई मण्डलीमा जोड्ने कार्य चाहिँ परमेश्वरको हो। सो पावल प्रेरितले यहाँ ख्रीष्टलाई जहिले पनि प्रचारेको छ। आज हाम्रो प्रचारमा पनि अनि हाम्रो जीवनशैलीमा पनि त्यसरी हामीले जिउनुपर्छ। हामी उद्धार पाएका छौँ, ढुक्क भएर रहने होइन। हामी बचाएका छौँ, हामी चुनिएका छौँ, तर ढुक्क भएर रहने होइन। तर हामीले सुसमाचारको कार्यमा हामी लगनशीलता रूपमा प्रचार गर्न, एकादशलाई उत्साह गरिरहन हामीलाई एकदमै आवश्यक छ। पावलले केवल ख्रीष्ट प्रचारे, साथै सम्पूर्ण सल्लाह, होल काउन्सिल अफ बाइबल सम्पूर्ण समिति प्रचार गरे। तिनले ख्रिस्टीय विश्वासका महान महान सत्यताहरू सिकाएका छन्। अनि चेतावनी भनेपछि हामीले यो कुरालाई पनि बुझ्न सक्छौँ कि ख्रिस्टलाई विश्वास गर्दैनौँ भने त्यहाँ एउटा नरककुण्ड छ, त्यहाँ दण्डको भागीदार हुनेछौँ। हामीले यो जब सुसमाचार सुनाउँछौँ भने यो कुरा होइन कहिले पनि लुकाउँदैन, किनभने पापको कारण पापको ज्वाला मृत्यु हो, जहाँ चाहिँ धारा किटाइ हुनेछ, न्यासिङ the teeth भनेको छ है, धारा किटाइ हुनेछ, दुःख कष्ट हुनेछ, मर्न चाहन्छ मर्दैन। अनि सो यो कुरालाई पनि हामीले ती मानिसहरूलाई देखाउन आवश्यक छ। साथै परमेश्वरको अनुग्रह अनि परमेश्वरको प्रेमलाई पनि हामीले देखाउन एकदमै जरुरी छ। हामी पावल प्रेरितको सेवामा एउटा ठुलो जोसलाई देख्छौँ। प्रेरित 20:31 हेर्न सक्नुहुन्छ। त्यो जोस र सेवा चाहिँ प्रत्येक विश्वासीहरूलाई ख्रिस्टमा पूर्णता र पर्याप्तिको लागि सल्लाह, शिक्षित सिकाउनु हो। अनि मण्डलीको वृद्धि हो, मण्डलीलाई बलियो पार्नु हो, सिद्ध पार्नु हो। अनि हजुरहरूले पहिलो थेसलोनिकी 5:12, कलस्सी 3:16 अनि रोमी 15:14 पनि हेर्न सक्नुहुन्छ। र अन्तमा पावलले यसरी भन्छ कि यसैका निम्ति म पनि उहाँको प्रभावकारी कार्य अनुसार जसले ममा सामर्थ्य साथ काम गर्छ, सङ्घर्ष गर्दै र परिश्रम गर्दछु। यानि प्रभावकारी कार्य अनुसार जसले ममा सामर्थ्य साथ काम गर्दछ। अनि पावलले आफ्नो बल र आफ्नो बुद्धिमा भरोसा गरेको पाउँदैनौँ। पावलको कार्यमा प्रभाव पार्ने सामर्थ्य चाहिँ केवल परमेश्वरको थियो। पावलले बुझिसकेको थियो, परमेश्वरबाट थियो। अनि उसले यही कुरालाई बयान गर्छ, उसको आफ्नो बल बुद्धि र समझद्वारा होइन, तर पावल उसको बोलाहटमा र विश्वासयोग्य बनिरहे परमेश्वरको सामर्थ्यमा, तर उसलाई दिएको बोलावटमा ऊ विश्वासयोग्य पनि बनिरहे। अनि सङ्घर्ष गर्दै भन्ने परिश्रम गरेको जुन शब्द छ, सङ्घर्ष भनेको यो स्ट्रगल इङ्ग्लिसमा पाउँछौँ। एकजना बाइबलविदले यसरी भनेका छन्, सङ्घर्ष भन्ने एन्टी राइटले यसरी भनेका छन्, सङ्घर्ष प्रयास गर्ने शब्दको मूल अर्थ बुझाइ यसले हामीले बुझ्नुपर्छ। जस्तै खेलको प्रतिस्पर्धा गर्नु हुनुपर्छ अनि त्यो जोस हुन्छ नि कुद्दाखेरि। जस्तै पावल प्रेरितको हामीले अरू खण्डहरूमा पनि पाउँछौँ कि पावलले चाहिँ जहिले पनि एउटा दौडमा दौडिने एथलेटिकको विचार राखेका छन् अनि लेख्छन्, खेतीवालाको पनि छन्, तर विशेष गरी हामी दौडको कुरालाई पाउँछौँ। अनि जब हामीले त्यो दौडमा दौडिने जहिले पनि अगाडिको इनामलाई, पुरस्कारलाई हेरेर त्यो लक्ष्यमाथि नजर राखेर जहिले पनि अघि बढ्छन्। आज हामी विश्वासी पनि त्यो नजर हाम्रो त्यो एथलेटिक जस्तै त्यो इनाम अनि त्यो लक्ष्यलाई हेरेर हामी अघि बढ्न पर्छ। सो पावलको सङ्घर्ष भनेको यो अर्थलाई यसरी बुझ्नुपर्छ कि हामी त्यो खेल, हामी एउटा एथलेटिकहरू हौँ, एउटा दौडमा छौँ, हामी एउटा सिपाही पनि हौँ, खेताला पनि छौँ, साथसाथमा हामी एउटा दौडमा दौडिने एथलेटिक पनि हौँ। हामीले त्यो लक्ष्यलाई हेरेर, त्यो इनामलाई हेरेर, त्यो आशालाई हेरेर हामी अघि बढ्नुपर्छ अनि दौडिन पर्छ। यसैले आज हामी पनि आफ्नो बोलावट र भेट अनुसार परमेश्वरको राज्यको निम्ति अनि मण्डलीको वृद्धिको निम्ति लगनशीलता तन मन लगाएर पुरा आनन्दको साथ हामीले गनगन नगरी सन्तुष्ट रहेर परमेश्वरको कार्यमा बनिरहनुपर्छ र परमेश्वरलाई महिमा दिन पर्छ। र अन्तमा कलस्सी 1:28 र 29 पदको फिलिपुसको अनुवादमा यसरी लेखिएको छ, म हजुरको निम्ति पढ्न चाहन्छु। यही कारणले हामी ख्रीष्टको प्रचार गर्छौँ, हामी भेट्ने हरेक मानिसहरूलाई चेतावनी दिन्छौँ या सल्लाह दिन्छौँ, प्रोत्साहन गर्छौँ, सिकाउँछौँ। हामी सकेसम्म हरेक मानिसलाई ख्रीष्ट येशूको विषयमा हामीले जाने जति सिकाइदिन्छौँ। सम्भव भए हामी हरेक मानिसलाई ख्रीष्टमा उसको पूर्ण परिपक्वतामा ल्याइ पुर्याउने कोसिस गर्छौँ। यसका निम्ति म हरेक समयमा परमेश्वरले मलाई दिनुभएको सारा शक्ति बल लगाएर काम गर्छु। हामीले जे पनि गर्छौँ परमेश्वरको महिमाको निम्ति गर्छौँ, साथै हाम्रो सामर्थ्य र हाम्रो शक्ति चाहिँ परमेश्वरबाट हुनुहुन्छ, परमेश्वरबाट हुनुपर्छ, न बलले, न शक्तिले, न सामर्थ्यले, तर उहाँको आत्माले। आज हामीले नम्रताको साथमा धैर्य धारण गरेर साथै विश्वासयोग्य भएर र आफ्नो विश्वासमा लागिरहेर र आशाबाट नहटी हामी अघि बढ्नुपर्छ। साथसाथमा हामीले अरूलाई पनि सँगै लिएर हामी अघि बढ्नुपर्छ, जसबाट परमेश्वरको महिमा हुँदछ। फेरि पनि हजुरलाई धन्यवाद, हजुरले यस भिडियोलाई हेर्नुभयो, साथ दिनुभएको निम्ति धेरै धन्यवाद छ। र हामी नेक्स्ट एपिसोडमा अध्याय 2 हेर्नेछौँ। तबसम्म बिदा लिन चाहन्छु। सबैलाई जय मसीह।